एकछिन। आजको हटिया हेर्नु साथीहरू, मेला भन्दा कम छैन। आलु, गुन्द्रुक पाक्यो है, गुन्द्रुकको झोल।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छुन छाउ है के। Welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि भर्खर उठेँ, तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ मैले घर धोर्न पाइनँ, घर धोल्न, अनि आज त्यो काम गर्नुपर्छ साथीहरू। अनि आज हाम्रो हटिया पनि हो, छुटल बरहल सामानहरू आज लिनुपर्छ। भेस्टहरू पनि के भन्नु तपाईँहरूलाई, मैले चारवटा जेन्जी भेस्ट किनेको थिएँ अनि एउटा फुल भेस्ट किनेको थिएँ। अनि चारवटै ब्ल्याक ब्ल्याक, सबै ब्ल्याकै कलर छ भनौँ न। अनि एउटा चाहिँ ग्रिन कलर, एकदम डार्क ग्रिन कलर आएको छ कि। अब बेलुकातिर मैले हेरिनँ, सनलाइटमा दिउँसै कस्तो ब्ल्याकै देखियो क्या, तर घर आउँदा चाहिँ अर्कै कलर रहेछ। अब के गर्नु नगर्नु भएको छ। चारवटा भाइको लागि जेन्जी किनिदिएको छु, एउटा भाइको लागि फुल भेस्ट किनिदिएको छु, अरू बच्चाहरूको लागि किनिदिएको छु। के गर्नु नगर्नु। अनि मेरो बुढाले सोध्नु हुँदै थियो क्या, हिजो देखाएँ नि त बुढालाई यो किने भनेर यति खर्च भयो। अनि भन्नुहुँदै थियो नानीको लागि किनिदिएन, एउटा नानीको लागि पनि त्यो पनि कट्टुचा माथि किनिदिनुपर्छ नि, घरमा लगाउने भए पनि नानीको लागि पनि किनिदिनुपर्छ साथीहरू। भर्खर उठेँ गाइस, भर्खर उठेर सोफामा यसरी म बस्छु 15 मिनट 20 मिनटसम्म टोलाएर, अनि मात्र फ्रेस हुन्छ कि मेरो मुड, नत्र मलाई हिँड्न पनि मन लाग्दैन। एकछिन चाहिँ बस्छु 5 मिनट, अनि त्यसपछि उठ्छु।
आज मलाई पनि माटी लार्नुपर्छ साथीहरू। घर चुली घर। सो त्यसको लागि चाहिँ सुरुमा ढेक्री सेक्री फुटाउनु पर्यो हैन। अब यसलाई एकछिन भिज्न दिन्छु, तत्काल मेरो खाना पनि पाक्छ। अनि त्यसपछि यो काम स्टार्ट गर्छु। है नै लार्ने सब गन्दा है दामी, भाग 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 त्यस भाग बाबु, जो बेटा जो गन्दा है या चिन्टी हम बोको थोरी। एकछिन पानी हालेर छोडिदिन्छु। मेरो खाना पनि पाकिसक्यो, पाकेर खाँदैछु। यता अचार, इस्कुस, अन्डा, दाल। मेरो नानी पनि खाँदैछ कार्टुन हेर्दै हेर्दै, हेर्नु न खाने स्टाइल। अनि उता मेरो सासु ससुरा खाँदै हुनुहुन्छ। खाए ल। सो अब यो दल्नुपर्छ साथीहरू, यो आधा आधा छ नि योहरू सबै। टमाटर साटो तयार गरिसकेको छु मैले। थारूको घर 5 तला बिल्डिङ चाहे किन नहोस्, माटो छुनुपर्छ। यस्तो हो साथीहरू।
साथीहरू, अब चाहिँ यो पुरै दौलेर पुरा काम सिध्याएर अनि देखाउँछु तपाईँहरूलाई, फेरि भिडियो कन्टिन्यू गर्छु ल। तत्काल मोबाइल चार्जमा दिन्छु, मेरो मोबाइल पनि रेस्ट गरोस् न, मलकाइन त यहाँ काम गर्दैछ, मोबाइल चाहिँ रेस्ट गरोस् न होइन। यता चाहिँ मेरो सासूको, मेरो मम्मीको काम चलिरहेछ। थारू के घरमे माटी लारहै पर्तो, पाँचौँ तल्ला घर रहतो तैयो ना मम्मी। कछुन थारू के घरमा कायो तल्ला घर रहोस् नि, माटी लारहै पर्तो ना त। फेर चुल्ली घरमा फेर ऊ पक्का रहतो त नै असल लाग्तो नि त, जुर जुर किन लाग्तो। ल यो घरमा चाहिँ गर्नु पर्दैन नि त गाइस। मेरो काम सिद्धियो साथीहरू, मेरो भागको काम यही थियो। अब यता सब सकेपछि अब यो खै म दौल्छु कि मम्मीले दौल्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर भित्र चाहिँ मैले दौलेँ, देखाउँछु ल। सानो घर बट चिटिक्क घर, सब दौलिसके साथीहरू, चुलसुल सब। अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि के गर्छु, आज हटिया हटिया जान्छु। डाइरेक्ट भिडियो स्टार्ट गर्दैछु साथीहरू। उठेर सब काम सकाएर ससुरालाई ड्युटी पठाएर म चाहिँ अहिले हटिया निक्लिँदैछु। अनि हटिया यहाँ हेर्नु न, मेरो पुच्छर पनि लिएर जाँदैछु, के भन्नु। आजको हटियामा यस्तो भिड होला नि, बच्चा किच्चा लिएर। आज लास्ट हटिया, कतिवटा लास्ट हटिया हुन्छ हौ आज। अझै के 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 लिनै बाँकी छ मलाई त। अबे त मलाई त थाहै थिएन कि यत्रो सामान लिनुपर्छ भनेर। कुचो, झारू, अरू के सुप्पा, नाङ्लो अनि सिनुर, तिलज, के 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 भन्नुभएको छ हौ मेरो सासूले, सब थोक किन्नुपर्छ आज फेरि गाइस। आजको हटिया हेर्नु साथीहरू, मेलाभन्दा कम छैन। म चाहिँ यहीँ आएको छु भोला किन्ने, भोला किन्न पठाउनुहुन्छ मलाई। कुचो लिन्छु फ्रीमा, आधा दिनुहुन्छ मलाई, आधा दिनुभयो। मेरो बच्चालाई यो कुचोवाला अदुवावालाले उल्टै 10 रुपियाँ बाँकी नै छ, लगिदिनु पर्ने, उल्टै 10 रुपियाँ दियो, जाऊ बेसा खाऊ भनेर। अनि फेरि काकी भेट्नु भएको थियो, काकीले पनि 20 रुपियाँ दिनुभयो। मेरो बच्चा त आज पैसा पैसा कमाउँदैछ, आज आफ्नो मेहनतको आफ्नो पैसाले खाँदैछ जुस। के भन्छ त्यो अदुवावालाले चाहिँ प्राय दिइरहेको छ मेरो नानीलाई, अनि मलाई अदुवा र खोर्सानी त यतिकै दिनुहुन्छ। घर आए साथीहरू, एकदम पुरा हात खुट्टा दुखिरहेछ, त्यो भिड थियो नि हटिया, अनि टाउको पनि दुखिरहेछ, टाउकोमा बोकेर ल्याएँ नि त झोला, आया दुःख छु, थाकेँ। अब चाउचाउ पकाउँछु। आजको खाना है साथीहरू, दिउँसो अलिकति भात पनि थियो उब्रेको, अनि भात चिउरा भुजा तेलमा भुटेर अनि यस्तो बनाएको छु। ल खाएँ ल। ओके साथीहरू, आजको भ्लग चाहिँ कम्प्लिट हुन सकेन, सो भोलि फेरि कन्टिन्यू गर्नुपर्छ। आजको लागि चाहिँ बाई बाई गाइस, भोलि फेरि आउँछु, bye. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि देख्न सक्नुहुन्छ ब्याक टु मेरो पुरानो अड्डा, मेरो पुरानो किचन अब फेरि उद्घाटन भइसक्यो मेरो किचन रुमको। चुलोमा भात पकाउँछु आजदेखि, बल्ल सुकुन मिल्यो साथीहरू। ग्यासमा मलाई त्यति मन पर्दैन नि त पकाउन, ग्यासमा मतलब दाल चिया दुध यस्तोहरू मात्र पकाउँछु, अरू तरकारी सरकारी मासु तासु सब मलाई चुलोमा मनपर्छ। सो एकदम मजाले चाहिँ सुकेको छैन, त्यही पनि खुट्टा राख्ने चाहिँ भएको छ, त्यही भएर यो दबाल सबाल चाहिँ भित्तासित्ता सबै हिजो नै दौले। आज चाहिँ अब पकाउँछु भात सब थोक। बिहानदेखि ओसार्दा ओसार्दा त्यो घरदेखि यो घर खुट्टा दुखिसक्यो।
अनेक सामान हुन्छ किचन कोठाको, अरू चाहिँ उतै छ, जति अहिले काम लाग्छ त्यति चाहिँ मैले ल्याएँ, अरू चाहिँ उतै छ। अनि आज म स्पेसल के पकाउँछु साथीहरू, सपनामा हेरेँ मैले कि गुन्द्रुक अनि आलुको झोल खाएको, अनि मलाई त्यहाँदेखि क्रेभिङ भयो। अनि किचन ऱ्याकमा खोजेँ, गुन्द्रुक थियो, आलु त छ नै हैन। अनि त्यही भएर गुन्द्रुक चाहिँ यता भिज्न दिएको छु, पानीमा हालिदिएको छु। अनि आलु चाहिँ बोइल गरिसकेँ ग्यासमा, देखाउँछु कसरी पकाउँछु ल। आज गुन्द्रुक र आलुको झोल खान्छु साथीहरू, अमिलो अमिलो एकदम मलाई क्रेभिङ भएको छ, अब खाएरै छोड्छु। तपाईँहरूसँग पनि सेयर गर्छु म कसरी पकाउँछु। एउटा चाहिँ यो लट्टै साग, यसमा छ आलु, अनि यहाँ गुन्द्रुक भिज्न दिएको छु। धेरै लामो लामोवाला छैन कि, लामो लामोवाला चाहिँ अलिक राम्रो हुन्छ, एकदम टुक्रा टुक्री छ यसरी। ल सुरुमा चाहिँ अब धेरै दिनपछि चुलो बाल्न गाह्रै हुन्छ, त्यही भएर प्लास्टिकहरू ल्याएको छु बाल्नको लागि। अब ल बालेपछि अनि भिडियो कन्टिन्यू गर्छु, रेसिपी सेयर गर्छु आज। ए चुलो उद्घाटन साथीहरू, फाइनली आफ्टर एक हप्ता सायद मेबी। गोर लागो। जय ब्रह्मदेव, अग्निदेव, कुन कुन देव हुन्छ हैन। ल अब लागौँ गुन्द्रुक झोल आलु बनाउनेतर्फ। सुरुमा त तेल थाहा छँदैछ, तेल। यसमा छ जिरा, काँचो जिरा, अदुवा अनि लसुनको पेस्ट। यसलाई पनि एकछिन मजाले भुट्छु। टमाटर, बेसार, नुन, खुर्सानी, आलु। अब चाहिँ गुन्द्रुक, अब चाहिँ झोल, धुलो मसला। ल अब चाहिँ यसलाई एकछिन खदराउने हैन, अनि त्यसपछि पाक्छ। ए भयो कम्प्लिट गुन्द्रुक झोल। मैले चाहिँ अलिकति नै गुन्द्रुक हालेको छु, किनभने धेरै हाल्यो भने धेरै अमिलो हुन्छ क्या, खान सकिँदैन, एकदम अमिलो छ नि त मेरो गुन्द्रुक, त्यही भएर अलिक थोरै नै हालेको। पाक्यो है गुन्द्रुकको झोल आलु मिक्स। तपाईँहरू पनि बनाएर खानु, एकदम मिठो हुन्छ। पाक्यो। सो खाना पाकिसक्यो अनि पस्की पनि सके साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो आजको खाना, त मेरो बच्चाको खाना। ल अब खाएर भिडियो कन्टिन्यू गर्छु है त साथीहरू। गाइस अहिले जस्ट मैले बिग बस अस्तिकै मेरो छुटिरहेको थियो नि त, काम भएर मैले हेर्नै पाएको थिइनँ, तर म चाहिँ डाउनलोड गरेर राख्छु एपिसोडहरू। अनि हेरेँ क्या अहिले त्यो जुन एपिसोडमा अमालले त्यो लेटर आएको एपिसोड, अब जो जो हेर्नुहुन्छ उनीहरूले त मजाले बुझ्नुहुन्छ बिग बसको फ्यानहरू। म त त्यो मध्येमा एउटा म पनि एकदम डाई हार्ड फ्यान हो बिग बसको। अनि त्यो लेटरवालामा फरहानाले त्यो निलमको निलम त मलाई नेहलभन्दा पनि गेल गुजरल लाग्छ हौ, अलिकति पनि मन पर्दैन नेहल, किन किन I don't know, मनै पर्दैन मलाई। अनि उसको लेटर उसले त्यो गरिदियो होइन, पढ्न दिएन फरहानाले। अब त्यो त टास्क हो, अब उनीहरूको पनि चान्स थियो त्यो लेटर फाड्न, उनीहरूले गरेन, उनीहरूको गल्ती। फरहानाले त मलाई कसम से यो एपिसोड देखेर नि फरहाना अझै मन पर्न थालेको छ कि। पहिला पहिला मन पर्थ्यो बसिर र फरहाना त मेरो फेभरेट हो नै। अब त बसिरभन्दा पनि धेरै फरहाना मन पर्न थालेको छ कि, झन् जतिले टार्गेट गरिरहेछन् उसलाई झन् धेरै मन पर्न थालेको छ मलाई। एकदम स्ट्रङ लेडी के, मतलब त्यति अगाडिबाट खाना खोस्यो भने नि मेरो आँखाबाट त भद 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 भद, तर एकदम स्ट्रङ गर्ल के। उसलाई पनि मनमा दुःख लागेको होला, कति रुन मन लागेको होला होइन, तर आफूले आफूलाई स्ट्रङ देखाइरहेको छ एकदम। Hats off to that girl guys. Amal त मलाई सुरुदेखि नै मन पर्दैन, सुरुदेखि नै एकदम हेट। त्यो सबै कन्टेस्टेन्ट मध्ये हेट त अमालले सबभन्दा दोग्ला मलाई त्यही लाग्छ, किनभने सुरुदेखि नै उसले ग्रुपमा भएर पनि बसिरको कुरा कति काट्थ्यो, सबैको कुरा भनौँ न, कसको कुरा चाहिँ काट्दैन त्यो दोग्लाले। पछाडि सबैको कुरा काट्यो, मुखमा गएर फेरि सरी सरी सरी, अलिकति पनि मन पर्दैन हो त्यो मान्छे मलाई। छ्या, झन् यो हरकत गरौँ नि यो एपिसोडमा फरहानाले त्यस्तो गरेर झन् एकदम पुरै नजर डाउन। अब जति राम्रो काम गरे पनि मलाई मन पर्दैन अब त्यो मान्छे। अनि बसिरलाई के भएको यार, फरहानाको साथ देऊ न, टास्क हो। अब त्यो पनि उसले त अब उसलाई पनि नराम्रो लाग्यो। बसिर त मनपर्छ के भन्नु अब, उसले त्यही पनि हद पार चाहिँ गर्दैन, त्यस्तो गाली हातबाट खाना खोज्दैन होइन, त्यो लेभलमा चाहिँ जाँदैन, आफ्नो he knows his limit होइन। तर अमाल चाहिँ मलाई लास्टै नराम्रो लाग्छ साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ बिग बोसको फ्यानहरू? मेरो फेभरेट भनेको बसिर र फरहाना हो, अरू ठिकै लाग्छ कि, तर सबभन्दा हेट कन्टेस्टेन्ट भनेको अमाल। अनि निलम पनि मन पर्दैन मलाई, निलमभन्दा त बरु तानिया बेस्ट लाग्छ, बरु तानिया ठिक लाग्छ बरु, निलम त मनै पर्दैन मलाई, खोइ साँच्चीकै चम्ची जस्तो लाग्छ कि सबैको। अनि कुन सेहबाज जब आएको थियो उसको हरेक कुरामा मलाई फेरि हाँस उठ्थ्यो कि, फनी लाग्थ्यो, एकदम इन्टरटेनिङ लाग्थ्यो, सुरु सुरुमा राम्रो लाग्थ्यो, सबलाई इन्टरटेन गर्थ्यो। तर अब चाहिँ एकदम इरिटेटिङ लाग्न थालेको छ कि मलाई सेहबाज पनि खोइ। तर म यस्तै छु, म भ्युवर अनुसार यस्तै, मलाई चाहिँ यस्तै लाग्छ है साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ त भन्नुहोला। ल अब चाहिँ म गएको नुहाउन, नुहाइधुवाइ गर्छु। अनि त्यसपछि मलाई लक्ष्मी पूजामा लगाउनको लागि साडी बनाउन दिएको छु, ब्लाउज, त्यो पनि लिन जानु छ मास्टरकोमा, तर अहिले जाँदिनँ, नुहाइधुवाइ गरेर सुत्छु एकछिन। अनि त्यो के भन्छ, त्यो नरिवलको त्यो हुन्छ नि पत्ता, अनि त्यसको खर्रा कुचो बनाउँछौँ नि हामी, अनि त्यो पनि लिनु छ। हिजो हटियामै लिन्थेँ, तर हटियामा बिचमा त्यो एउटा दाउरा राखिदिएको हुन्छ क्या, अनि यसरी फुल जस्तो बनाइदिएको हुन्छ, अनि यत्रो मोटो देखिन्छ, अनि त्यो कारणले दाम पनि सेम, त्यही भएर हटियामा लिन मैले। उता चन्द्रिकाको छिमेकीको नरिवलको बोट छ नि त, अनि उहाँ पनि बेच्नुहुन्छ अरे, अनि उसलाई फोन गरेर भने मेरो लागि पनि एउटा ल्याइदेऊ, अनि ल्याइदिएको छ उता पसलमा, म पछि लिन जान्छु।
मैले नुहाइधुवाइ पनि गरिसकेँ साथीहरू। अनि अझै एउटा बिग बोसको कुरा याद आयो कि, मतलब बसिर किन यस्तो गरिरहेछ उसलाई, किनभने बाटो नै देखाउँदैन नि त विकेन्डको बारेमा। उसले जति राम्रो गरे पनि नराम्रो गरे पनि उसको बारेमा कुनै टपिकै उठ्दैन क्या विकेन्डको बारेमा। अब अरूले अमाललाई नै हेर्नु न, बापरे, हर विकेन्ड लाडला, बिग बोसको लाडला हो के, गोद लिएको बच्चा जस्तो। उसको बारेमा त टपिक निकालेकै हुन्छ, फेरि एकदम मजाले सम्झाउँछ कि उसलाई। त्यसै गरी बसिरले पनि सम्झाउनु, यो बाटो यता यस्तो नगर्दा के गर्दा राम्रो हुन्छ भनेर, अनि पो उसको गेम राम्रो हुन्छ होइन। कोसिस त गरिरहेछ, उसको जस्तो कोसिस त कसैले गर्दैन बिग बोस हाउसमा, मैले देखे अनुसार। जसलाई पनि त यहाँ डिरेक्सन चाहियो होइन गेममा, बिग बोसको गेममा त, बिग बोसको घरमा त झन् एकदम चाहियो नै सबैलाई फिडब्याक, तर उसलाई केही फिडब्याकै दिँदैन, आफ्नै मनले कतिसम्म गरोस् त बिचरा। अनि त फरहानाको साइड नलिएर के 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 गरिरहेछ अमालको पछि पछि, मतलब त्यो अमालसँग चाहिँ उसलाई छुटाउनु पर्ने के, अनि चाहिँ उसको गेम राम्रो हुन्छ। म एकछिन रेस्ट गर्छु, अब बुढाको नास्ता खाने टाइम पनि भयो, बोल्छु बुढासँग अनि एकछिन सुत्छु। आज पनि मेरो ससुराको ड्युटी, म सोचिरहेको थिएँ छुट्टी हुन्छ नि त आजको दिन, तर आज पनि ड्युटी, भोलि पनि ड्युटी, डाइरेक्ट लक्ष्मी पूजादेखि छुट्टी दिनुहुन्छ अरे फ्याक्ट्रीबाट। अनि हतार हतार चना भिज्न दिएँ, भिज्छ कि भिज्दैन, भर्खर अघि दिएँ। चना तरकारी पकाइदिन्छु भुजा।